हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आज चाहिँ मलाई ओल्ड ट्रेडै हो नि होइन, ओल्ड ट्रेड त्रिपुरेश्वरमा छ नि ओल्ड ट्रेड सेन्टर। अलिक कस्तो कस्तो अप्ठ्यारो बोल्नै अप्ठ्यारो हुन्छ क्या आफूलाई, त्यो अप्ठ्यारो शब्द। Old trade centre shopping mall हाम्रो यहाँ त्रिपुरेश्वरमा छ। त्यहाँ चाहिँ छ उमनिया, यहाँहरू गएर किन्न सक्नुहुन्छ। प्लस साइज लुगाहरू टन्नै पाइन्छ होइन। अब मलाई 2-3 वर्ष अगाडि गिफ्ट पनि गर्नुभएको थियो उहाँले एउटा प्यान्ट, एकदमै कम्फर्ट, एकदम कम्फर्टेबल थियो। एकदम गर्मी महिनामा लाउँदाखेरि पनि लाएको नलाएको फिलै हुँदैन थियो नि, त्यस्तो राम्रो थियो होइन। अझै पनि छ त्यो मेरो लुगाहरू धेरै धेरै के अरे मेरो लुगाहरू धेरै जस्तो रहिरहन्छ। मलाई मनपर्ने लुगाहरू म हतापत्ता बाँड्दा पनि बाँड्दिनँ अनि फ्याँक्दा पनि फ्याँक्दिनँ, धेरै जस्तो युज गरि नै रहेको हुन्छु। अब यही टी सर्ट पनि तपाईँले देखिसक्नुभयो कति वर्ष भयो मैले लगाएको होइन। म आफूलाई मनपर्ने लुगा अब त्यो पुरानो नभएसम्म किन फाल्ने होइन, फाल्ने कुरै आउँदैन। अनि त्यसपछि त्यहाँ चाहिँ प्लस साइजको लुगाहरू पाउँछ, यहाँहरू गएर किन्न सक्नुहुन्छ ओल्ड ट्रेड सेन्टर है त, यहीँ त्रिपुरेश्वरमा। अनि त्यहाँबाट चाहिँ हामीलाई त्यहाँको नानुहरूले चाहिँ बिरयानी मगाउनु भएको छ। मैले उहाँहरूको लागि चिकन बिरयानी बनाएको छु। त्यस्तै गरी रायता पनि छ यहाँ होइन। त्यस्तै गरी गोलभेडाको अचार यो टिमुर राखेर, त्यसै गरेर सलाद पनि। बिहान यसो हेरेको काँक्रो, नेपाली काँक्रो कस्तो मजाको रहेछ कि, अनि त्यो पनि लिएर आएको थिएँ, किनभने हाम्रो यो रायतामा पनि हाल्नुपर्छ नि त। अब उहाँहरूले खाएर कस्तो छ भन्नुहुनेछ होइन। अनि खानाहरूको अर्डरको लागि चाहिँ यहाँहरूले नम्बर लिनुहोस् 9808137720 है त। अनि टाइटलमा नि हुन्छ तल, त्यहाँ गएर नि हेरेर यहाँहरूले नम्बर टिप्न सक्नुहुनेछ। ल, बिरयानी मासु के खान मन लाग्छ यहाँहरूले मलाई फोन गरेर पनि भन्न सक्नुहुन्छ, वाट्सएप पनि गर्न सक्नुहुन्छ है। ल, यो चाहिँ हाम्रो दिदीको बारीबाट लिएर आएको पुदिना हो, एउटा सारेको यति धेरै भएको छ होइन। थोरै लिउँ किनभने अहिले हाम्रो यो बिरयानीमा हाल्नुपर्छ। एउटा यो दुईवटा मुन्टा भए त पुगिहाल्यो नि होइन। ल, यो चाहिँ जान्छ बिरयानी। यहाँ चाहिँ बिरयानीको लागि मासु रेडी हुँदैछ। अनि मेरो च्यानलमा अलरेडी बिरयानीको रेसिपी छ, त्यही भएर मैले राखेको छैन पुरा। ल, डेक्ची चाहिँ मैले बसालिसकेको छु। आधा चामल चाहिँ अहिले राखिदिउँ मुनिबाट। मासु राख्दा नि हुन्छ, चामल राख्दा नि हुन्छ होइन, केही फरक पर्दैन। आधा चाहिँ अहिले राखौँ, आधा माथिबाट फेरि राख्नुपर्छ। ल, अब यसको माथि चाहिँ हामी अहिले चाहिँ ग्यासको आँच एकदम सानो बनाउनु होला। यो मैले बनाएर राखेको मासुलाई राखिदिउँ मजाले फैलाएर है। यो काजुलाई चाहिँ मैले फ्राई गरेर राखेको छु, यसलाई राखौँ। यहाँ पुदिना पनि सँगै छ, यसलाई पनि राख्नुपर्छ अहिले पछि। यो काजुलाई पनि यसो छरेर राखौँ होइन। आधा अहिले राखौँ, आधा अहिले पछि राखौँ। यो चाहिँ फ्राई गरेर निकालेको छु मैले। अब यसमा चाहिँ फेरि चामल राखौँ। दुई लेयर भनेको मैले 3 लेयर बनाउने भएँ, बिर्सेछु। अलि माथिबाट पनि छोप्नुपर्छ नि त होइन, 3 लेयर जति हुन्छ यो। यो चाहिँ लास्टमा माथिबाट फेरि हाल्नुपर्छ चामल, बोइल चामल होइन। अब यसरी छोपिदिउँ। अब यसमाथि फेरि मासु राखौँ। डेक्चीमा बनाउँदा राम्रो हुन्छ क्या। मैले कलर चाहिँ हाल्दिनँ है। बाँकी रहेको मासुलाई सबै राखिदिउँ यसो मिलाएर सबैतिर। ग्रेभी पनि फेरि यसलाई यसो फैलाइदिउँ होइन, सबैतिर लाग्नु पऱ्यो नि मरमसला। एकदम ठुलो पिस पनि ल्याएको छैन गाइजहरू, मैले ठिक्क ठिक्कको पिस बनाएको छु। काजुलाई राखिदिउँ, बाँकी रहेको चामललाई पनि फेरि राखेर छोपिदिउँ माथिबाट मासुलाई। लास्टमा माथिबाट धनियाँ पनि राखिदिउँ। लास्टमा त के हुन्थ्यो, अझै हाम्रो यहाँ पुदिना पनि राख्नु बाँकी छ। यहाँ हाम्रो बारीको पुदिना होइन, यसले पनि हल्का बास्ना मिठो आउँछ होइन। अब हाम्रो कलर भनेको चाहिँ बेसारकै कलर हुन्छ गाइजहरू। हाम्रो त अब गाई भैँसी त छैन होइन, डेरीबाट ल्याएको घिउ यो है, राम्रो घिउ छ, यो राख्दैछु। ल, ठुलो चम्चा जति, 2 चम्चा जति घिउ राखिदिउँ माथिबाट सर, मजा आउँछ नि होइन खानालाई। ल, बिस्तारै पानी राखौँ होइन, छेउछेउबाट तातो पानी राख्दैछु मैले चाहिँ। अब यसलाई चाहिँ मैले सिल्भर फोइलले छोप्दैछु। ल, सिल्भर फोइल चाहिँ मैले यहाँ डबल बिचमा डबल गरेर जोडेको छु। यसलाई भित्रबाट मजाले हावा ननिस्किने गरेर हैन। अब यसलाई चाहिँ मजाले कसिदिउँ छेउछेउमा। किन पिठो खेर फालिरहने हैन, हामीसँग यहाँ सिल्भर फोइलले पनि हुन्छ। ल एकदम मजाले हावा ननिस्किने गरेर यसलाई छोपौँ। कस्तो तातो भयो हैन गाइजहरू। ल मैले चाहिँ टालोले युज गरेँ। ल यसरी मजाले हावा नछिर्ने गरेर सिल्भर फोइल लगाइदिउँ। पिठो मैले खेर फाल्न मन लागेन क्या मलाई, किन पिठो खेर फाल्दैन हैन। ल हेर्नु कति मजाले भयो। यो बिचमा पनि मैले जोडेको छु, भित्रबाट मजाले बन्द छ, यहाँबाट नि हावा आउँदैन। ठुलो डेक्ची भएको भएर एउटा सिल्भर फोइलले भ्याउँदैन नि त हैन, अनि दुई टुक्रा जोडेको छु। ल अब यो भयो। अब चाहिँ हाम्रो ढक्कन लगाइदियो। अब हामी ग्यासको आँच पुरै सानो बनाएर पौने घन्टालाई बिरयानी छ भनेर बिर्स्यौँ हैन, फेरि बिर्स्यौँ भने पुरै बिर्सेर नबस्नुहोस् नि फेरि। अब चाहिँ हामी ग्यासको आँच पुरै पुरै एकदमै सानो आँचमा, तपाईँहरूको ग्यासको आँच कतिको सानो हुन्छ त्यो पुरै सानो बनाउनुहोस्। अब यो पौने घन्टालाई यहाँ हामीले के बसालेको छ भनेर बिर्सिएर अरू काम गर्नेतिर लागौँ है त। अब म बनाउँछु रायता अनि त्यसपछि गोलभेडाको अचार है त। पौने घन्टामा धेरै काम बन्छ। ल यसलाई चाहिँ छोपेर यतिकै छोडिदिउँ। फुल भिडियो मैले बनाएको छैन, अर्कोचोटि यहाँहरूले बना भन्नुहुन्छ भने फेरि डेक्चीको म फेरि पनि बनाउँछु है त। आधा कचौरा दही लिएको छु ठुलो कचौराको। त्यस्तै गरी यहाँ छ बिरे नुन, यो छ हाम्रो नर्मल नुन, धुलो खुर्सानी थोरै, मरिचको धुलो पनि सानो चम्चाको आधी चम्चा। ल बिरयानीको लागि रायता बनाउन लागेको छु। अनि त्यस्तै गरी यो जिरालाई भुटेर पिनेर लिएको छु मैले आधी चम्चा। यहाँ छ हरियो खुर्सानी, प्याज, धनियाँ, गाजर, काँक्रो अनि गोलभेडा एकदम मसिनो गरेर काटेको छु। यो सबै चाहिँ हाम्रो यो बिरयानी रायता बनाउनुको लागि है त। ल अरू चाहिँ होइन, रायता बनाउनु चाहिँ सुरु गरौँ। मैले बिरयानीको भिडियो चाहिँ राखेको छैन किनभने अलरेडी मेरो च्यानलमा छ बिरयानीको रेसिपी। अब यो हाफ कचौरा दही लिएको छु मैले, फ्रेस दही होइन। अब मजाले फिटौँ, एकदम क्रिमी टाइपको बनाऊँ। यसरी फेर्दा पनि हुन्छ, गाउँघरतिर हामीले मही पार्ने जस्तो है। पहिला एकचोटि मैले रायताको भिडियो हालिसकेँ। हल्का बबल्स आएको छ होइन, यतिको भएपछि भयो हाम्रो। यसलाई धुलो खुर्सानी राखिदिउँ अलिकति, थोरै मरिचको धुलो, नुन पनि थोरै। यो चाहिँ नर्मल नुन भयो हाम्रो, भान्सामा युज गर्ने नुन भयो। यो बिरे नुन भयो, यसलाई पनि हालिदिउँ। अनि यो आधा चम्चा चाहिँ मैले जिरा भुटेर लिएको छु, यो पिनेर, यसलाई पनि राखौँ। अनि यो हाम्रो रेडी गरेको भेजिटेबलहरू सबै राखिदिउँ। ल अब यसलाई चाहिँ राम्रोसँग मिक्स गरिदिउँ, हाम्रो रायता रेडी हुन्छ। अनि वाउ, दामी देख्छ नि त, कस्तो मजाको क्रिमी टाइपको भएको छ। यहाँ छ गोलभेडाको अचार, यो पनि टिमुर हालेर बनाएको छु मैले, एकदमै मिठो हुने छ बिरयानीमा होइन। वाउ, एउटा रेड कलर एउटा व्हाइट कलर दामी देखेको छ। हाम्रो प्याकिङ रेडी भयो, दुईवटा रेडी भयो। हाम्रो बिरयानी पाकुन्जेल अचार पनि रेडी, रायता पनि रेडी। अब कटिङ चाहिँ कस्तो भयो कुनै गाइजहरू होइन, हल्का उहाँहरूलाई पनि रेस्टुरेन्टबाट आए जस्तो फिल होस् न होइन, तर होइन घरबाट आएको जस्तो फिल हुनुपर्छ। यो गाजर मैले ठिकठाकै काटेको छु, गाजर र काँक्रो होइन। ल तिनैजनाको एकै ठाउँमा, उहाँहरू सबैजनाको मैले एकै ठाउँमा राखिदिएँ, प्याक गरिदिएँ। यो रबर खोज्न कता गइरहनु होइन गाइजहरू, रबर किनेर ल्याएको थिएन। ल तिन चिज चाहिँ हाम्रो रेडी भयो। केही नभए पौने घन्टा भइसकेको छ मैले पकाएको होइन बिरयानीलाई। अब निकालौँ, यसलाई नै निकालौँ पहिला सुरुमा, यसलाई पनि निकालौँ, हेरौँ कस्तो बनेको छ होइन। अथवा मजाले बाफिएछ भित्रपट्टि, कसरी कतिखेर निस्क्यो हावा भनेर बसेको रहेछ होइन, झन्डै हात पोलेको थियो। ल ग्यास चाहिँ अफ गरौँ। ल वाउ दामी भयो। ल अब एकै तुरुन्तै चलाइहाल्नु हुँदैन होइन, किनभने यो गिलो हुन्छ। एकैछिनको लागि हामीले खुल्ला छोडिदिउँ। सबैलाई चाहिँ मिक्स गरौँ। अब मसला सबैतिर लागोस् न होइन। बिरयानी चाहिँ रेडी भयो है। मासु राखौँ। यसमा मैले फुड कलरहरू चाहिँ केही पनि युज गरेको छैन। ल बिरयानी चाहिँ रेडी होइन, जाँदैछु पुऱ्याउनको लागि। ल त्रिपुरेश्वर वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ मैले बिरयानी पुऱ्याएर आइसकेको छु र अब धेरै बेर पनि भइसकेको छ, किनभने म घर आइसकेको छु होइन। आएर म्यासेज पनि आइसकेको छ कि एकदम मिठो भयो भन्नुभएको छ उहाँले। त्यसपछि मलाई चाहिँ अब म चाहिँ भित्र गएको थिइनँ होइन, बाहिरबाट छोड्नको लागि बाहिरै बसेको थिएँ। बाहिर आउनुहोस् न भनेको थिएँ, अनि उहाँहरू बाहिर आएर लिएर जानुभयो र मलाई गिफ्ट पनि दिनुभएको छ उमनियाको है। यहाँ फोन नम्बर पनि छ, यहाँहरू फोन गरेर जानु छ फोन नम्बर उमनियाको। अनि यहाँहरू गएर कल गरेर जान सक्नुहुन्छ, देख्नु भएको छैन भने, नत्र भने वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वर नदेख्ने त कमै हुनुहुन्छ होला है। अनि त्यहाँ हामी जाममा बसेर कति टिभी हेरेर बसिरहन्छौँ होइन। ल अर्को एउटा छ यो कमल पोखरीमा, अनि यहाँहरू यो नम्बरमा कल गरेर जान सक्नुहुन्छ है। ल यसभित्र गिफ्ट के होला यहाँहरूले चाहिँ कुर्नुपर्ने हुन्छ भोलिसम्म होइन। मलाई गिफ्ट दिनुभएको छ, पहिला पनि एकचोटि दिइसक्नु भएको छ होइन। ल खाना मन पऱ्यो अरे उहाँलाई होइन, खानुभन्दा अगाडि नै गिफ्ट आएको आउन चाहिँ होइन। अनि गिफ्ट लिएर घर आउनु बेलासम्म उहाँहरूले खाइसक्नु भएको रहेछ र मिठो पनि भयो, आन्टी एकदम मिठो छ भन्नुभएको छ। अनि यहाँहरूलाई के अरे यहाँलाई हाम्रो फुल सपोर्ट छ भन्नुभएको छ है। ल thank you so much. किनभने म आजै राख्ने थिएँ होइन, एक के अरे अलिकति लामो भयो कि भिडियो, यही नै 12-13 मिनटको भइसक्यो, धेरै लामो फेरि हेर्न नि चाहनुहुन्न होइन सबैजनाले, अलिकति बोर हुन्छ नि त होइन। ल भोलिको लागि मेरो गिफ्ट के छ कुर्नु होला है त। ल भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु।